भिलेनको ट्याग अब अभिनेता अनुप विक्रम शाहीका लागि आफ्नो बलियो परिचय बनिसकेको छ। अनुपलाई पर्दामा हिरोभन्दा भिलेनको भूमिकामा दर्शकले औधी रुचाएका छन्। ड्यासिङ पर्सनालिटी, वजनदार आवाज र दमदार अभिनयले उनको चर्चा दिन प्रतिदिन चुलिँदो छ। चर्चासँगै अहिले उनको डिमान्ड पनि बढ्दै गएको छ। हालसालै प्रदर्शनमा आएको फिल्म क्रीमा अनुपले निर्वाह गरेको निगम बाबाको भूमिकालाई दर्शकले अत्याधिक मन पराएका थिए।
Who the fuck is he?
विकीलाई मार्ने यही हो निगम बाबा।
तैँले चालिस पाइस्।
भनिन्छ फिल्ममा उनी भएपछि हिरो छायामा पर्छन्, तर उनी सेकेन्ड लिड क्यारेक्टरमा मात्रै राम्रो चलेका अभिनेतामा पर्दछन्। जुन फिल्ममा उनी हिरो अवतारमा प्रस्तुत भए ती लगभग असफल भएका छन्। राम्रो काम नभई पर्दामा नेगेटिभ रोलमा देखिँदा उनी सधैँ तारिफको पात्र बन्ने गरेका छन्। क्रीमा त्यति धेरै प्रशंसाको पात्र बनेका अनुपले फागुन 25 गते प्रदर्शनमा आएको फिल्म हुर्रेबाट तारिफको भऱ्याङ चढ्न पाएनन्। वर्ष 2074मा प्रदर्शनमा आएका उनी अभिनीत फिल्म रानी पनि बक्स अफिसमा कमजोर परेका थिए। अब यस वर्षको अन्त्यमा प्रदीप खड्का स्टारर प्रतीक्षित फिल्म लिलिबिली प्रदर्शनमा आउँदैछ, जसमा फेरि अनुप भिलेनको भूमिकामा देखिँदैछन्। हेरौँ अनुपले सो फिल्मबाट पनि आफ्नो बढ्दै गएको चर्चा कायम राख्न सफल हुन्छन् कि हुन्नन् त।